मनले थाम्नै सकिन, बिउ देख्दा र के अरे ठाउँ देख्दा मेलो।
ल फाइनली साथीहरू, म चाहिँ अब त्यहाँ रोप्नलाई हिँडेको।
पानी परेर हो बिजोग भएको छ क्या।
यहाँ कस्तो मजाले धान रोप्दै हुनुहुन्छ। धान।
हेलो भन्नु त, हात हल्लाएर भन्नु न। Hello everyone, welcome back to my YouTube.
जम्मै ल।
तिमी पर्दाउ त मलाई डिस्टर्ब गरेन हौ होइन। Hi everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो युट्युब फ्यामिलीहरू, म पनि एकदमै सन्चै छु भन्दै आजको यो भिडियोको सुरुवात गरिसकेको छु। फर्स्ट अफ अल त हजुरहरूले like, comment, share and subscribe गर्नुभएको छैन भने फटाफट गरिहाल्नु होला। अनि साथीहरू, आज चाहिँ म के भिडियो लिएर आएँ भनेर थम्बनेल र टाइटल हेरेर हजुरहरूलाई थाहा भइसक्यो होला। आजको भिडियो चाहिँ असार लागिरहेको छ साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ धमाधम। अस्ति हामीले एउटा खुसी चाहिँ गऱ्यौँ हाम्रो, अनि आज चाहिँ यहाँ छ्यामाहरूको असार गर्नुपर्नेछ। अनि हामी चाहिँ यहाँ धमाधम गर्दैछौँ। रोप्न चाहिँ भोलि रोप्ने हो, तर पनि अब हाम्रो काम केही नभएर आजै रोप्न सुरु गऱ्यौँ। बिउ भन्नुहुन्छ भने यति कमलो थियो, बिउ चाहिँ उखालिसक्यौँ। अनि अब हामी चाहिँ रोप्न थाल्छौँ।
छिटो खाजा खाएर लुगा लगाएर
हामी रोप्ने चाहिँ तिनजना छौँ, म अहिले तपाईँहरूलाई देखाउँछु।
त्यो कराईमा सब्जी छ, बहिनीलाई एउटा माथि।
यहाँ पर चाहिँ ट्र्याक्टरले जोत्दैछ। यो बिउ चाहिँ अस्ति उखालेको भएर एकदम पहेँलो भएको छ क्या, 10 गते नै उखालेको, यहाँ नपुग्ने भएर ल्याएको। त मेरो हस्बेन्ड चाहिँ फ्याउरी तान्ने हुनुहुन्छ पुरै। यो मिलाउनु पर्छ नि त, अलिक ट्र्याक्टरले अलिक डाँडा काँडा राखेको हुन्छ। के भन्नुपर्ने हौ? चट्ट मिलाउँदै हुनुहुन्छ। हेलो, के हो लौरा, कस्तो भइरहेछ? यता हेर्नु न, हेलो भन्नु त, हात हल्लाएर भन्नु न छिटो। कस्तो कस्तो मान्छे हुन्छ ल हौ, गाह्रो छ साथीहरू। यता जोताएकै छैन होइन। अब हामी चाहिँ रोप्नलाई रेडी भएको। ल अघि बनाइदिएको लु, 1 2 3 गो, 1 2 3। यहाँ मेरो भिडियो बनाउनु त ल।
टिकटक चाहिँ
हेलो, welcome छ मेरो साइली आमाजु दिदीलाई मेरो ब्लगमा, अनि यता छ्यामालाई पनि welcome छ। अब हामी यति तिनजना चाहिँ पुरै रोपाइँ गर्नलाई रेडी भएको, यहाँनिर पुरा रेडी भएको छौँ। अब भोलि हुनुहुन्छ खेतलाहरू चाहिँ, तर हामी चाहिँ आज स्टार्ट। मनले थाम्नै सकिन, बिउ देख्दा र के अरे ठाउँ देख्दा मेलो देख्दा, त्यही भएर चाहिँ हामी उप थाम्न नसकेर रोप्न जान आँटेको छौँ होइन। अब फटाफट रोप्छौँ हामी चाहिँ। समीक्षा यहाँ आऊ त, लु यत्तिकै बनाइराख ल। लु
ल फाइनली साथीहरू, म चाहिँ अब त्यहाँ रोप्नलाई हिँडेको।
उता उता बनाउनु ल।
कुशलले भेटिस् नि अब त्यो बिउ कहाँ फालेको? नफाल नफाल कुशल नफाल, को पर लैजाऊ त्यता बनाइराख है समीक्षा ल।
हामीले चाहिँ यो एउटा खुट्टी रोपेर पनि उता एक खुट्टी रोपेको छौँ होइन। अनि रोप्दा रोप्दै धेरै पो रोपेछ। फेरि यो बिउ हेर्नु न कस्तो राम्रो छ क्या। यो चाहिँ दाजुकोबाट ल्याएको नपुगेर भोलि हामी यो रोप्नेवाला छौँ। यहाँ हामीले थोरै रोपेको छौँ। यो हरियो छ, उताको पहेँलो छ, तपाईँहरू पनि आफै हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ बिउ चाहिँ। अनि साथीहरू आज शुक्रबार बजार हो कि, अनि हामी अब बजार पनि जानुपर्ने छ। घर देखेर बजार पनि गइन्छ होला सायद भयो, तर 6:30 भइसक्यो यतिखेर। अब बजार जानुपर्ने छ। सो हेर्दै गर्नु होला। यो भिडियो चाहिँ म कन्टिन्यू भोलिसम्म गर्नेछु। भोलि धानहरू रोपिन्छ छ्यामाहरूको, भोलिसम्म कन्टिन्यू हुन्छ। सो हेर्दै गर्नुहोला तपाईँहरू। ल ऊ गराउँदै हुनुहुन्छ मेरो बुढो भनेको, फेरि कता हराउनु भयो। सो गाइस हामी चाहिँ घर आएर पनि बजार लाग्यौँ होइन, तर यस्तो रात परेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम अँध्यारो भइरहेछ। हामी चाहिँ तिनैजना बाउ छोरा कुशल त अब देखिँदैन, मेरो छोरालाई चाहिँ देखिँदैन होइन। अनि चट्ट लाएर बजार जाँदैछौँ। शुक्रबार बजार जाँदा बन्द हुने हो कि I don't know, थाहा छैन। अब चाहिँ हामी बजार चट्ट लगाएर पुग्यौँ। बेलुकाको बजार अझैसम्म बजार लागिरहेको रहेछ त। ल हामी त छैन होला भनेर आएको होइन। ल गाइज बजार अहिलेसम्म लागिरहेको रहेछ।
नमारे
अब हामी हल्का सपिङ गरेर घर फर्किन्छौँ। तपाईँहरूलाई अब के देखाउनु सपिङ गरेको त, तर यो प्याट घारीमुरी कहाँ ल कटर पनि आउन थालेछ। सो गाइज यहाँ चाहिँ जेरी खान आँटेको हामी। कस्तो राम्रो छ हेर्नु न, वाउ। मैले नखाएको तर गुलियो हुन्छ, तैपनि मलाई मनपर्छ क्या
कति लानु भयो? ल कति लाने?
खानेकुराहरू। यहीँ खाने हो कि लानु?
माथि पनि लाने होला नि।
लाने लाने भए पनि हुन्छ त, लाँदा लैजाउँ न त।
प्याज आलु चप लैजाऊ 10को दुईटा।
ल ल दिन त एक
कति रुपियाँ गोटा हो?
100 रुपियाँ पाउ अरे।
पाउ, एक पाउ दिनु न।
एक पाउ दिन त,
जोखेर हो,
एक पाउ एक।
आफै हाल्दा हुन्छ।
बहिनी जोडी 100को 5वटा।
तातै छ,
तातो अहिले भर्खर बनाएको।
एक पाउ दिनु ल। 100 रुपियाँ पाउ हो।
गोटा चाहिँ कसरी गोटा? 20 20। खै लगाइदिनु त यसलाई पनि।
ऊ त्यो ऊ पनि प्याजी पनि खाने कि
प्याजी खाउँ कतिको?
तातै छ,
बोकिहाल न, बोकिहाल।
तातै छ हौ, बनाउँदैछु त आलु चप त तातो तातो।
आलु चप चाहिँ हालिदिनु न।
10 रुपियाँ दिनु त, 10 रुपियाँ। 10को आलु चप लानु नि।
गुड मर्निङ एभ्रिवान। यो भिडियो चाहिँ मैले हिजोदेखि खोइ कचेरा कन्टिन्यू गरिरहेको छु। कसले धोएको छैन मुख? होइन, मुख चाहिँ कसले धोएको छैन? अहिले म चट्ट लाएर आँखा चाहिँ सुन्निरहेछ। अनि अब चाहिँ हामी यो भिडियो हिजोदेखि म कन्टिन्यू गरिरहेको छु। अनि अब चाहिँ हामी आज चाहिँ बिहान बिहानै अब यहाँ धान रोप्ने होइन। अनि खेतलालाहरू पनि हुनुहुन्छ। यी पछाडि दाजुहरूले सबै बिउ छरिसक्नु भएछ। छ्यामा मसँग खुब न्यु खोज्दै हुनुहुन्छ। हानौँ।
यसलाई भाटा पो दिनुपर्छ क्या हो।
यसको त अनि बिउरै छैन नि त। मामा कस्तो राम्रो देखेको छ, बिउ छरिसक्नु भएछ। बिउ चाहिँ कस्तो राम्रो छ हरियो। हिजै हरियो थियो, पहेँलो पहेँलो भइसकेछ। के भयो के भयो रे? सो गाइस हामी चाहिँ यहाँ धान खुरुखुरु रोपिँदैछ, तर पानी परेर हो बिजोग भएको छ क्या। यस्तो पानी पर्यो है, तर शीतल दिन चाहिँ एकदमै शीतल भएको छ। पानी परेर चाहिँ पछाडि दिदीहरू पनि आउँदै हुनुहुन्छ। अब हामी यता रोप्नेवाला छौँ चट्ट।
हामीले चाहिँ यो यता परदेखि यो चाहिँ सक्यौँ। अब दुई खुटी मात्रै बाँकी छ। अनि हामी चाहिँ एक बेलामै सकिन्छ जस्तो लागिरहेछ। सक्यो भने आनन्द हुन्छ नि त होइन। खुरुखुरु रोप्दै हुनुहुन्छ। यता चाहिँ खुरुखुरु रोपाइ हुँदैछ। म चाहिँ एकैछिन घर पुगेर आएँ। चट्ट रोप्दै हुनुहुन्छ। लु हातले नछेल्नु ल।
घाममा देख्छिन्। क्यामेरा चाहिँ औँलाले टाल्यो।
मम्मी पातलो भएको रहेछ।
त्यो ग्याँचीले राम्रै खिच्नु।
सो गाइस, म चाहिँ हामीले चाहिँ फाइनली अघि रोपिसक्यो।
ए
अनि त्यसपछि यो चाहिँ के राख्नुपर्ने अरे फेरि भन्नु त मलाई त आउँदैन।
भकारी बान्ने
भकारी बान्ने अरे होइन, त्यहाँ बिचमा लगेर राख्नुपर्छ कि। म चाहिँ जाँदैछु। यहाँ त कति पातलो
त्यसले जहिले त्यस्तै रोप्छ। म त खेतलाई बोलाउनु छोडेको त्यसलाई। अब बिचमा
धेरै फलोस्,
फुलोस् फलोस्।
भकारी भोरी होस्, तरकारी होस्, फैलाउनु त। ल फाइनली सक्यो हामीले धान रोपेर। त्यो क्यामेरामा नि हिलो हिलो लागेको रहेछ। फाइनली ल सक्यो धान रोपेर। कस्तो राम्रो देखिन्छ है। ल सक्यो, बिउ जताततै उब्रेर अब भान्सो खाने बेला भयो नि त। अनि हामी चाहिँ खानासाना खान्छु साथीहरू। अनि म चाहिँ अहिले खाना खाएर एकदम रेस्ट गरिरहेको छु। यो भिडियो एन्ड जसरी पनि मैले गर्नै पर्छ। मेरो चुन्टु पनि यहाँ सुतेको छ, फेन गरिरहेको छ, आवाज I don't know कस्तो आइरहेको छ थाहा छैन। भन्दै यो भिडियो चाहिँ म अचारको भिडियो धेरै भयो साथीहरू, अस्ति पनि हालेको थिएँ होइन। अनि सो फेरि छ्यामाहरूको भिडियो पनि गरेको पनि, छ्यामाहरूको धान रोपेको पनि भिडियो हाल्नु मन लाग्यो मलाई, त्यो पनि हालेँ। अब फेरि पनि आउन पनि सक्छ नआउन पनि सक्छ, सो हेर्दै गर्नुहोला भन्दै do not forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, I love you all.